छिरिङ भाइ, अहिले यो जसरी सुन्तली धुर्मुसेलाई फसाए नि, जुन रङ्गशालाको जुन निर्माण गर्छु भनेर हरेक कुराहरूमा चाहिँ ल गर्छु भनेर उनीहरूले आँटेको थिए, तर सकेनन्। सरकारले पनि उनीहरूलाई सहयोग गर्न सकेनन्। अनि त्यही कुरालाई चाहिँ हामीले एउटा माइन्डेडमा राखेका छौँ कि उनीहरूलाई जसरी फसाएर अहिले उनीहरू पनि ब्याक हुनु परेको छ, अमेरिकामा बस्नु परेको छ। अनि त्यही कुरालाई चाहिँ अहिले म्यान्डेट राखेर चाहिँ हामीले फेरि पनि रासपा पनि त्यस्तै हो कि गर्छु भनेर आँटेका छन्, जनताले चाहिँ खुसी बनाएका छन्, पछि त्यस्तै पो हुने होइन त भन्ने कुरामा चाहिँ गएर के हो कसो हो?
त्यस्तो हुँदैन भन्न सकिन्न, किन भनेपछि यो अहिलेको रासोपा भनेको नयाँ शक्तिहरू भनेको सबै प्रायःजसो यो सोसल मिडियाको हाइहाईबाट जन्मेकाहरू हुन्। सोसल मिडियामा हाइहाई पाए जस्तो रियालिटीमा नहुन सक्छ भोलि। किन भनेपछि अब सोसल मिडिया देश विदेश जतासुकै बस्ने मान्छेहरूले चलाएको छ र एउटा राम्रो मान्छे चिनेको छ, बुझेको छ, भनेको छ, हुन्छ भनेको छ, त्यसैमा बौला तरिकाले उठेर चाहिँ भएन। अब यसमा के हुन्छ भनेपछि तपाईँको वास्तविक चुनावमा वास्तविक भोट झर्ने भनेको नेपालमा हुनेहरूको हो। हामी विदेशमा हुनेहरूको त भोट दिन नपाउने भइहाल्यो। नेपालमै पनि अब एउटा जिल्लाबाट अर्को बाहिर कतै रोजगारको सिलसिलामा केही पेसा व्यवसायको सिलसिलामा बाहिर छ भने भोट आफ्नो ठाउँमा भोट हाल्न नपाउने भइहाल्यो। त्यो हुँदाखेरि चाहिँ अब वास्तविक भोट झर्ने भनेको गाउँमा हुने बाबुआमाकै हो, बुढाबुढीकै हो। अब ती बुढाबुढी बाबुआमा बाजे बजैहरूले यो खासमा अहिलेको नयाँ शक्तिहरू भनेको को हो के हो, गाउँमा योगदान त्यस्तो छैन, चिनिएको छैन। उनीहरूको भनाइ भनेको हामीलाई एमाले पालेको छ, भत्ता दिएको छ, एमालेसँगै भोट हाल्ने एमालेलाई, काङ्ग्रेस हामी त जन्मजातै काङ्ग्रेस हो, काङ्ग्रेसलाई भोट हाल्छु भन्छन्। तसर्थ अहिलेको यो नयाँ शक्तिहरू चाहिँ अब सोसल मिडियाको हावादारी कुरामा लागेर नबौलाउनु, आफ्नो माइन्डेड आफ्नो एजेन्डा राम्रो, देशको लागि एजेन्डा राम्रो गरियो भने चाहिँ अहिलेको नयाँ शक्तिहरूले दुई तिहाईको बहुमत ल्याउन सक्ला। होइन भने अब उदाहरणमा धुर्मु सुन्तली, अहिले तत्कालको लागि धुर्मु सुन्तलीलाई हेर्दा भयो, सोसल मिडियाको हाइहाईले गर्दाखेरि त्यत्रो अब एउटा देशले राष्ट्रको सिङ्गो बजेटले आँट्न नसकेको, योजनाले आँट्न नसकेको काम एउटा पर्सनल व्यक्तिले आँट्छु, गर्छु, सकाउँछु भनेर अहिले हविगत देखिराखेका छौँ, सुनिराखेका छौँ, हेरिराखेका छौँ, भोगिराखेका छन्। त्यस्तै हविगत भोलि अहिलेको नयाँ शक्तिहरूको नआउला भन्न सकिन्न। त्यसैले सोसल मिडियाको हाई हाई वाइ वाइ र छिछि र दूर दूरले केही फरक पार्दैन। असली सरकारमा जानलाई स्थानीय गाउँघरमा जो छन् उनीहरूसँग घुलमिल हुनुपर्छ, उनीहरूले चिनजान, उनीहरूसँग परिचित हुनुपर्छ, उनीहरूको म्यान्डेट अनुसारको डिमान्ड अनुसारको काम गर्न सक्नुपर्छ। त्यही हो।
भनेपछि अब हाम्रो जेनजीले ल्याएको जुन हाम्रो प्रधानमन्त्री सुशीला कार्की जस्तै जसरी अब अहिले हामीले रासपालाई चाहिँ हाइहाई गरेर चाहिँ ल जिताउनु पर्छ भन्ने कुरामा चाहिँ हामी लागि परेका छौँ होइन। पछि भनेपछि त्यस्तै हुन्छ भन्ने सम्भावना छैन भनेपछि।
त्यस्तो नहोला भन्न सकिन्न, सचेत हुनुपर्छ। अब खबरदारी पनि गर्नुपर्छ। आफूले चुनेको मान्छेले राम्रो गरोस् या नगरोस्, राम्रोमा राम्रो, नराम्रोलाई नराम्रो भन्ने एउटा आँट सबैले राख्नुपर्छ। अनि ठ्याक्कै अहिले यो जुन जेनजी आन्दोलनको कुरो आएपछि कुरो निस्क्यो, फेरि मनमा एउटा कुरो दिमागमा आयो, जुन जेनजी आन्दोलनको अगुवा भन्दै हिँड्ने अब यो मिराज ढुङ्गाना,
सुदन गुरुङ,
सुदन गुरुङ त अहिले पनि छँदैछ। सुदन गुरुङ अब यो प्रवेश दाहालहरू कता छ, के गर्दैछ?
प्रवेश
अब सुदन गुरुङ एउटा अब यता कुलमानलाई मिलायो, उता रविलाई मिलायो भन्ने कुराहरूले निकै हाइलाइटमा भइराखेको छ। अब अघिल्लो समयमा जुन परिस्थितिमा एउटा विषम परिस्थितिमा उसले आँटेर म लिन्छु जिम्मा, लिडरसिप म गर्छु भनेर एउटा आँट लिनु उसलाई मान्नै पर्छ, सल्युट गर्नुपर्छ सुदन गुरुङलाई। अनि अब मिराज ढुङ्गाना, प्रवेश दाहालहरू कता छन्? यिनीहरूले अब अस्ति माइती घरतिर आन्दोलन पनि गरिराखेका थिए। आन्दोलनले मात्रै देश सफल हुन्छ भन्ने सोच्नु पनि गलत हो।
गलत हो।
अब एउटा चुनावी माहौल क्रिएट भइसकेपछि अब गाउँघरमा गएर गाउँ बस्तीमा चुनावको लागि सघाउने नयाँ मान्छेहरूले, नयाँ पार्टीहरूले कस्तो को मान्छे उठाएको छ त्यसलाई खबरदारी गर्ने, कोसँग कसरी समन्वय गर्ने त्योतिर लाग्नुपर्ने होला कि अब माइती घरमै पट्टी बाँधेर आन्दोलनमा बसेर त पक्कै पनि चुनिँदैनन्। चुनावमा आफूले चाहेको नेता, आफूले चाहेको सरकार आउनलाई अब यिनीहरूले चाहिँ गाउँमा गएर बुढापाका बाबुआमा सबैलाई पूर्व पश्चिम अब एउटा के भन्छ त्यसलाई चुनावी माहौल बनाएर अब जेनजी सबै सक्रिय भएर चाहिँ देशभरि नै नयाँलाई जिताउने अभियानको साथमा चाहिँ यिनीहरू लाग्नु भन्ने मेरो अनुरोध।
हुन्न हुन्न। ल सबैलाई त अहिले सबैलाई चाहिँ खबरदारी होइन, सानो हाम्रो खबरदारी।
खबरदारी पनि गर्नु पर्यो। अब चुनावी माहौल यसै पनि चुनाव हुने उसै पनि चुनाव हुने भइसकेपछि पुरानोलाई सकेसम्म बाइकट गर्नै पर्छ। तसर्थ त्यसको लागि चाहिँ अब यो जेनजी भनिने अथवा नयाँ शक्ति भनिने सबै अब देश दौडाएको क्रममा लाग्नुपर्छ। चुनावी माहौल चाहिँ राम्रो बनाउनुपर्छ, अन्यथा अब उही प्रचण्ड, केपी र सेरेको तीन फेरोमा देश घुम्ने हो, सत्ता घुम्ने हो, सक्यो, देशले केही पाउँदैन।
अनि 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 केपी सेरे प्रचण्डले त फेरि चुनावको माहौल बिथोल्ला जस्तो लाग्छ कि लाग्दैन त?
चुनावको माहौल बिथोल्न त कहाँ सकिन्छ त, तिनीहरू पनि नागरिक हो। अब सबै पैसामै बिक्छ भन्ने छैन, सरकारी पक्षबाट पनि त अब सेना खटाइन्छ, प्रहरी पुलिस सबै हुन्छ। त्यस्तो अब सबै आफ्नै हो भन्ने त कहाँ सकिएला र, त्यो त सम्भवै हुँदैन नि।
ल, भनेपछि चुनाव राम्रै हुन्छ।
चुनाव एकदम राम्रो हुन्छ, चुनाव राम्रो हुनु पनि पर्छ। त्यसको लागि चाहिँ अब अहिलेको जेनजी लिडरहरूले जुन भूमिका निभाइराखेको छ, अब सुदन गुरुङले जसरी नयाँ शक्तिहरूलाई एकता गराउने एउटा अभियान चलाइराखेको छ, जोड गरिराखेको छ, मिलिराखेको छ, सक्सेस पनि भइराखेको छ। त्यही तवरले नेता मात्रै मिलाउने होइन, नेताले उठाउने मान्छे कस्तो छ त्यसको पनि राम्रोसँग बुझेर हेरेर नेता उठाइयोस्, उम्मेदवार बनाइयोस्। अनि अब गाउँघरमा सहरमा बसेर मिडियाको अगाडि बोलेर हामी जित्छौँ भनेर सामाजिक सञ्जालमा वाइ वाइ गरेर केही पनि हुँदैन। असली भोट झर्ने ठाउँमा देश दौडाको क्रममा अब हिँड्नुपर्छ, त्यही हो।
ल ल, धन्यवाद छिरिङ भाइ। आजको हाम्रो सानो पोडकास्टमा चाहिँ जनता समक्ष हामीले पुर्याउने कोसिस गरेका छौँ। हजुरहरूले चाहिँ तल लाइक कमेन्ट, हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अर्को प्रस्तुति फेरि हामी अर्को पोडकास्टमा भेट्ने नै छौँ। ल हस् त, नमस्कार हाम्रो छिरिङ भाइ।
नमस्कार।